धन्यवाद दिल्ली सर, अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मिडियाका साथीहरू, सम्पूर्ण सहकारी कर्मी मित्रहरू। धेरै लामो कुरा गर्नु एक दुईवटा खास गरी हामी धेरै यता दायाँ बायाँ जानुभन्दा पनि धेरै कुराहरू हाम्रो पूर्व सचिव सरले प्रस्तुत गर्नुभएको छ। कसरी जानु पर्थ्यो, कसरी हुन्थ्यो, किन समस्या आयो, कसरी भन्ने छ, ती कुराहरूलाई हामीले मनन गर्ने हो। र दुईवटा कुरामा चाहिँ मैले थप सुझाव राख्न चाहन्छु गोपी सरलाई। एउटा कुरा चाहिँ सानामा मात्रै केन्द्रित भन्ने होइन कि ठुलो सानामा पनि जाने, ठुलो पनि जाने। ठुलामा सुरुदेखि नै सुशासनमा जानु पर्यो, अनि सूचाङ्क राम्रो हुनु पर्यो, नियमनमा हिसाबले जानु पर्यो। नभए त इन्डियामा अहिले इफको भन्ने छ, अनि अमुल भन्ने छ, नेपालमा पनि 1,60,000 सदस्य भएको र 16 अरब कारोबार गरेको पनि संस्था छ। तर त्यति धेरै समस्या आइरहेको देखिँदैन। त्यस कारणले हामीले प्राथमिकता दिने सानालाई हो, तर ठुलो पनि सँगसँगै जानुपर्छ। आइसिएले ग्लोबल 300 भन्ने छ, संसारका राम्रो एकदम ठुलो ठुलो व्यवसायका ती सहकारी संस्थाहरू छन्। त्यस ढङ्गले पनि मैले यसलाई अनुरोध गरेँ एउटा कुरा। दोस्रो कुरा भनेको कम्पनीमा रहने र सहकारीमा रहनेले समस्या आयो भन्ने कुरा छ। कम्पनीको पैसा सहकारीमा जानु भएन, सहकारीको पैसा कम्पनीमा जानु भएन। त्यो सहकारीमा सञ्चालक भयो भने तलब पाइन्छ, इन्कम हुन्छ। अनि जुन चाहिँ यहाँ अधिकांश 90% सहकारीमा भएका सञ्चालक कुनै न कुनै कम्पनीमा छन्। त्यस कारण त्यो हुन नपाउने भन्ने कुरा व्यक्तिको सिभिलको कम्पनीको पैसा सिभिल सहकारीमा प्रयोग भयो, सिभिल सहकारी पैसा सिभिल कम्पनीमा प्रयोग भयो, ओरिएन्टलको कुरा पैसा उता प्रयोग, त्यो प्रयोग हुने मेकानिजम हुनु भएन। अहिले सहकारी ऐनमै छ नि त, कम्पनीमा सदस्य दिन नपाउने, कम्पनी रकम लगाउन पाउन नपाउने। त्यस कारणले त्यो ढङ्गले अलिकति मैले थप सुझाव दिन पाएँ सकेँ, मैले दिन अनुरोध गरेँ गोपी सरलाई एउटा। अब अर्को कुरा, हामी यो अहिले समस्यालाई ठ्याक्क कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यति धेरै नआइरहेको जस्तो लाग्यो। यो समस्या चाहिँ जुन अघि नै यहाँ कुरा आइसक्यो, सहकारी नियमावलीमा 10% तरलताको व्यवस्था गर्ने भनेको छ न्यूनतम, बढी 20% हुनसक्छ। अनि 11%ले पैसा लिन आयो भने कसरी दिन सक्छ? सक्दैन। त्यसलाई कसरी व्यवस्थापन गर्ने? अहिले अफवाह फैल्यो, सहकारीले पैसा खायो अरे, गयो अरे, यो भयो अरे, यहाँ भयो अरे, मिडियामा आइसकेपछि अब मेरो पैसा डुब्ने हो कि त भनेको एक वर्ष पछाडि मेट्यो त अहिले लिन आउँछ। अनि विभिन्न बहानामा उहाँहरू आइरहनु भएको छ। अब आइसियुमा छ, टिकट खत्तम भयो, जग्गामा बैना डुब्ने भयो भनिरह्यो। यसलाई कसरी विश्वास, कसरी अगाडि बढाउने तत्कालै? म तिन चारवटा कुराहरू गर्न चाहन्छु। एउटा साथीहरूबाट आइसक्यो, अब विश्वासको वातावरण सिर्जना गर्नु पर्यो। कसरी विश्वासको वातावरण सिर्जना गर्ने? हामी छौँ, हामीले दर्ता गरेको छौँ, त्यस कारण तपाईँ निर्धक्क साथ सहकारीसँग कारोबार गर्नुहोस् भनेर सरकारले भन्नु पर्यो। प्रेसमिट मार्फत हुन सक्यो, अन्तर्क्रिया मार्फत हुन्छ कि हामीले महासङ्घले गरिरहेको छौँ। त्यो कुरालाई उहाँले धेरै पत्याउनु भएन, एउटा कुरा। दोस्रो कुरा भनेको अब के के गर्छ सहकारी ऐनमा एउटा चाहिँ कसैले पैसा तिरेन भने त्यो चाहिँ ऊ बेपत्ता भयो भने रोक्का गर्न पाउने छ भनिथ्यो। अहिले त हट्यो, छैन। अहिले ती जो ऋणी पैसा तिर्न खोजिरहेको छैन उहाँहरू चाहिँ फलानु बन्द हुन लागेर चाहिँ हल्ला गरेर बसेका छन्। त्यस्तोलाई के गर्ने? सरकारले पत्र लेखेर त्यस्ता मान्छेको 3 पुस्तेको जग्गा रोक्का गरिदिनु पर्यो, त्यो सरकारले गरिदिनु पर्यो। अनि त्यसपछि अब अरू विविध कुराहरू जस्तो अहिले के पैसा चाहियो, हामी राष्ट्र ब्याङ्कले पनि हाम्रो अनुगमन गर्छ, विभागले पनि अनुगमन गर्छ, हामी ग्यारेन्टी लिन्छौँ। 3 अरब हामी सेयर पुँजी छ, 3 अरब कोष छ, त्यस कारण हामी 2 अरब चाहिँ तरलता व्यवस्थापन कोष भनेर छुट्याइरहेको छौँ। सरकारले 10 अरब दियोस् न, हामी ग्यारेन्टी लिन्छौँ। त्यसले के गर्छ, ओ सरकारले नि पैसा दियो अरे भन्ने हुन्छ। अनि वातावरण सिर्जना हामीले त्यो कोष विभिन्न कोषमा छ पैसा। अनि अर्को भनेको चाहिँ अब जस्तो सहकारीमा ऐनमा भएका कुराहरू कानुनी गरिदिनु पर्यो। सहकारीको कर्ता सूचना केन्द्रको कुरा हो। अब रजिस्ट्रार नै त्यहाँ बस्न पाएँ न मलाई गाह्रो हो भने तुरुन्त नियमावली चेन्ज गर्दा भइहाल्यो नि। मन्त्रीज्यूले लिएर लान सक्नुहुन्छ, सचिवज्यूले लिएर लान सक्नुहुन्छ।
सहकारी कर्जा सूचना केन्द्रको हुनु व्यवस्था तुरुन्तै गर्नु पर्यो, कर्जा असुली न्यायाधिकरणको व्यवस्था गर्नु पर्यो, त्यहाँ कोषको व्यवस्था छ, बचत कोषको व्यवस्था गर्नु पर्यो, ऋण कोषको व्यवस्था गर्नु पर्यो, इन्सुरेन्सको कुरा अहिले तत्कालै गर्न सक्छ। त्यो गर्न किन उहाँहरूलाई के पैसा तिर्नुपर्छ? तुरुन्तै 3 दिने हप्तामा दुईचोटि क्याबिनेटको मिटिङ बसिरहेको छ। अन्त नियमावली चेन्ज गरेर भइहाल्यो। सन्दर्भ ब्याज दर अहिले 17-18% चाहिँ बैंक वित्तीय संस्थाले ब्याज लिन्छ, सहकारीमा 16% हुन्छ। 16% स्पिड त 6% छ, कतिमा हुन्छ? 10% एभरेजमा। तुरुन्त अहिले पुरानो गोलकरण गरेर अर्ध शौचालय भन्नुहुन्छ र अर्ध शौचालय तुरुन्त त्यो क्याबिनेटमा लगेर निर्णय गरेर त्यसलाई अगाडि बढाउनु खोइ। त्यसकारण त्यो ढङ्गले अगाडि बढेर उहाँहरूले सङ्कट छैन, सङ्कट ल्याइँदैछ। यो समस्या भयो अरे, खायो अरे, गयो अरे, कारबाही हुँदैछ भने पहिला बचाउँ, बचाइसकेपछि सुशासनमा जाने कुरामा त्यहाँ सूचनाका राम्रो गर्ने कुरामा सहकारी अभियान हामीले के गर्नुपर्छ? हामी हातैमालो गरेर हामी कारबाहीको लागि सिफारिस गर्छौँ, हामी गर्छौँ। त्यहाँ पहिला बचाउँ, त्यसकारण सुशासन लैजाउँ भन्ने कुराहरू म अनुरोध गर्दै मिडियाका साथीहरू त्यस ढङ्गले अगाडि बढिदिनको लागि र यहाँ जिम्मेवारी साथीहरू हुनुहुन्छ, जिम्मेवारी व्यक्तित्वहरू, उहाँहरूले अहिले विश्वासको वातावरण गरेर सहकारीलाई बचाउने कुरामा लाग्यो। सम्पत्ति शुद्धिकरण ऐन छ, हामीले सम्पत्ति शुद्धिकरण ऐन मान्नु हुँदैन भनेको छौँ कहीँ? कसले मान्ने? हामी कारबाही गर्ने सिफारिस गर्छौँ। अनि त्योसँग जोडेर 25 लाखको संशोधन प्रस्ताव आयो। त्योसँग जोडेर किन जोड्नु पर्यो? राष्ट्र ब्याङ्कले 50 करोडभन्दा माथि अनुगमन गर्ने भनेपछि किन त्यो चाहियो? त्यही कारण पहिला जे थियो सहकारीको विनियममा व्यवस्था भयो भने तोके बमोजिम व्यवस्था गर्नु त्यही हुनु पर्यो। अहिले सर्वदलीय सबै चारवटा पार्टी नेपाली काङ्ग्रेस, एमाले, माओवादी र समाजवादीले संशोधन प्रस्ताव राख्नु भएको छ। त्यो 25 लाखको सीमा कुनै पनि हालतमा त्यो हट्नुपर्छ, हटेन भने हामीले यो विकल्प खोज्नु तयार छौँ। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।